हेलो गाइज, नमस्ते। फाइनल्ली चाहिँ उठिसकेको छ हैन।
Oh my God!
सम्म पुग्छु। मेरो यहाँनिर पैदल यात्रा हुन्छ हैन, त्यसैले चाहिँ आज यो भ्लग बन्दैछ। पैदल यात्रा हुँदैछ। पैदल यात्रामा अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि यहाँदेखि 5 देखि 6 घन्टासम्म हिँड्नुपर्ने हुन्छ नि त। सो त्यहाँ के के छ त्यो सबै देखाउने म प्रयास गर्छु। अनि मेरो पछाडि देख्नु हुँदैछ हाम्रो भेना हुनुहुन्छ, सन्तोष भेना। अनि यता हुनुहुन्छ दिदी। दिदीलाई त सबैले देख्नुभएको होला, चिन्नु पनि हुन्छ होला। सो कति पनि ढिला नगरी म अब यहाँनिर टक्क लुगा सुगा उठाउँछु होइन। एक्लै अब यात्रा हुँदैछ। म घरदेखि केही पर पुगिसकेको छु। ल बाटो देखाउँदैछु कस्तो छ भनेर होइन। जति पनि हेरिराख्नु भएको छ होइन, thank you so much भन्न चाहन्छु। माया दिनुभएको छ। सानो युट्युबर भएर पनि 200-300 भ्युज पुग्छ। Thank you so much, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। हाम्रोतिर चाहिँ यसरी चाहिँ कोदो रोपिन्छ होइन, मकैबारीभित्र। यो चाहिँ हाम्रो गाउँको फलैचा। अनि यहाँ तल चाहिँ यहाँ पर देखिन्छ होला, देखिँदैन रहेछ। यो ठाउँमा चाहिँ है यहाँ चाहिँ मान्छे ल्याएर पुर्छ। यहाँ चाहिँ ठुलो गाउँ तल, हाम्रो चाहिँ माथिको बनपाला गाउँ भन्छ। यहाँनिर चाहिँ खच्चडहरू छ, देख्न सक्नुहुन्छ खच्चडहरू। यो चाहिँ भारी बोक्नको लागि चाहिँ होइन। गाह्रो छ होइन त जिन्दगी जीवन। हिँडिँदैछ यात्रा राम्रै हुँदैछ। लाग्यो नि गर्मी गर्मी रहेछ। यो पछाडि चाहिँ हाम्रो गाउँ यहाँनिर। ल बादलहरू आइसकेको छ, अब चाहिँ पानी पर्ने सम्भावना छ है त। पानी पर्छ जस्तो लागिरहेछ आज, किनकि असार मास हो नि त, सामान्य लिनुपर्छ सामान्य रूपमा। यो चाहिँ हाम्रो गाउँको पारिपट्टि रहेको चाहिँ स्कुल हो। यहाँ चाहिँ 5सम्म पढाइ हुन्थ्यो, तर 2-3 सम्म मात्र पढाइ हुन्छ भन्ने सुनेको। स्कुलको नाम के हो मलाई त थाहा छैन है। यस्तो देखिन्छ पारी, यो पारी चाहिँ यता हाम्रो गाउँको यतापट्टिको गाउँ हो। यहाँ तल घर छ, अलिअलि छ, तर मान्छे प्रायः जसो यहाँ चाहिँ बसाइ सरेर सबैजना जानुहुन्छ नि त। अनि मान्छे चाहिँ हुँदैन, सिजन सिजनमा चाहिँ आउनुहुन्छ, फलैची फाँट्नुहुन्छ, जानुहुन्छ, बस्नुहुन्छ, तलै बेच्नुहुन्छ, त्यस्तै कामहरू गरेर बस्नुहुन्छ। देख्नुभएको होला सायद, देखिहाल्नुहुन्छ नि। एक्लै हुँदाखेरि छुट्टै अनुभूति आउँछ है, अनि अलिकति महसुस हुन्छ कि हिजोको भूत कस्तो थियो भनेर सोचिन्छ। अनि बालापनको याद आउँछ, अनि स्कुलको याद आउँछ, साथीभाइहरू सम्झिन्छ। ए त्यो साथीभाइ त यस्तो थियो, त्यो साथी कहाँ छ होला जस्तो आउँछ क्या, मेमोरी सम्झिन्छ। अनि वर्तमान यसरी कसरी चलिरहेछ, अहिले के गर्दैछु भन्ने बारेमा सोचिन्छ। अनि भविष्य कसरी कसरी चाहिँ बनाउने, के गर्दा हुन्छ जस्तोहरू चाहिँ खुल्दुली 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 भएको भएकै गर्छ क्या है जङ्गलको बाटोमा। अब यहाँ जङ्गल आयो, छुट्टै एकदम मनमा त्रास, ओहो कोही आउँछ कि च्यास्सै निस्किन्छ कि ढुङ्गादेखि जस्तो लाग्ने क्या। सानोमा भाइ थियो, भाइलाई पनि गुमाइयो, बुवा थियो, बुवा पनि जानुभयो छोडेर। जिन्दगीमा सङ्घर्ष त के भनौँ, अहिले पनि गरेकै छुइनँ जस्तो लाग्छ मलाई, छैन नै भनौँ न। तर पनि आँखाको अगाडि भाइ र बुवालाई गुमाउनु पर्दा चाहिँ धेरै दुःख लाग्यो। मैले त्यो महसुस गरेको छु क्या, मर्दाखेरि कस्तो हुँदो रहेछ त्यो छटपटाहट, सम्झेर सम्झिन नसक्नु छ, कस्तो दुःख लाग्छ है। आँखाकै अगाडि भाइ त हो, त्यो के भन्छ यता साइडमा राखेको हुन्छ त, त्यो टिट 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 गर्ने बज्ने त्यो हस्पिटलमा, सम्झिन चाहन्न यार। अनि त्यो अन्तिम बोली भाइको मैले होइन, म चाहिँ अब पुरा के हुन लाग्यो खै है, पुरा निन्द्रा लागेर सुतेको सुतै थिएँ, सुतेको सुतै भाइकै छेउमा बेडमा, बेड अरे ताटी राखेको थियो नि त बस्ने, त्यहाँ सुतेको सुतै थिएँ। अनि त्यसले के भन अन्तिममा भने, बिहानै मलाई राति कतिचोटि उठाएछ, तर मैले होइन म उठिन रहेछु, त्यहाँको सिस्टरले लगेर ल्याउनु भएछ। अनि एकदम मन दुख्छ यार, मैले आज त्यसरी ननिदाएको भए मलाई पछि त हुने थिएन जस्तो लाग्छ। अनि भाइले के भन्यो भन्दाखेरि, त कस्तो रुन्छ स्वरमा क्या, त अब उठ्दैनस्, राति कति मलाई त पिसाब आएको थियो, त उठिनस्, कस्तो उठ्न हौ, मलाई हेर्न आएको होइन त भन्यो क्या होइन। त्यसले चाहिँ ओभर मन दुख्छ क्या। अनि मैले त्यो जाने बेलामा नसुत धेरै, सुत्नु हुँदैन, नसुत भन्यो, ए सुत्नु दिएन हौ भन्थ्यो क्या साला। यस्तै रहेछ जिन्दगी जस्तो लाग्छ। भाइलाई गुमाउनु पर्यो, दुःख लाग्छ होइन। बुवालाई पनि गुमाइयो, बुवा त अब बुवाको पनि भन्दाखेरि बुवा पनि म यहाँ पाहाडमा थिएँ, अनि बोलाउनु भयो नि त, अन्त अब बोलाउनु भयो अनि मलाई पनि जानु मन लाग्यो। म यहाँको बिहानैको गाडी चढेर गएको थिएँ। अनि म त्यहाँनिर 6-7 बजी बेलुका मध्ये रात पनि हल्का हल्का परेको थियो। अनि ठ्याक्क पुग्दाखेरि चाहिँ होइन बुवा बसिराख्नु भएको थियो गफ गर्दै, काका हाम्रो मामाहरूसँग गफ गर्दै हुनुहुन्थ्यो। अनि गफ गर्नुभयो, अनि सट्ट मलाई देख्ने साथ क्या, ओहो यो आएछ त आहा भन्नुभयो क्या। कस्तो खुसी हुँदा क्या, एकदम खुसी हुनुभयो क्या, ओहो मेरो छोरा आएछ है भन्ने टाइपको हुन्छ नि। अनि आउनुभयो, अनि जा जा न केटा जा, नत्र यहाँ कोरोनाको सिजन छ, कोरोना लाग्छ भन्नुभयो क्या। हो अब म पनि फर्स्ट टाइम बुवालाई भेटेको, त्यो पनि बिरामी हेर्दा त एकदम नर्मल जस्तो क्या होइन, अनि नर्मल जस्तो लाग्यो। नुहायो सुहायो यताउता गरेँ, मामा माइजूसँग हाँस्यो बोल्यो बस्यो, त्यो हाँस्नुभयो, ए के छ ठिक छ, म त निको हुन आँटिसकेँ, म त जाति भएँ त, जाति हुन आँटिसकेँ, डक्टरले भनेको जाति हुन्छ रे भन्नुभयो है त्यो बेलामा। अन्त ठिक छ जाति हुनुहुन्छ, चिन्ता नगर्नु भने मैले पनि केही हुँदैन। अनि बुवाले के छस्स के भन्नु भन्दाखेरि, अनि म त अन्तिममा त अब अन्तिममा गएर कस्तो खल्लो लागेको छैन, ढाँटे जस्तो लाग्यो होला नि त बुवालाई पनि, मैले छोरालाई झुकाउँदैछु है जस्तो लाग्यो होला। अनि त्यसपछि बुवाले चाहिँ के भन्नुभयो भन्दाखेरि, यहाँ आइज त जीवन भन्नु, अनि बोलाएर चाहिँ हेर म त बाँच्दिनँ होला यार, यार त भन्नु भएन, बाँच्दिनँ होला, अब मामाहरूले नि यहाँ झुकाएको जस्तो लाग्दैछ, मलाई त क्यान्सर भएको रहेछ, अस्ति मैले हस्पिटल जाँदा बोर्डमा देखेको यस्तो ढोकामा क्यान्सर लेखेको थियो, मलाई क्यान्सरै भयो जस्तो छ, हेर अब साइला भन्नुहुन्छ नि त। अनि त्यतिखेर चाहिँ यस्तो म कस्तो लाग्यो क्या, होइन केही हुँदैन, मैले जब मलाई थाहा थियो नि त बुवा यस्तो हुनुहुन्छ भनेर, अब यस्तो बिरामी हुनुहुन्छ भनेर थाहा थियो। अनि केही हुँदैन बुवा, मनमा आँट लिनुपर्छ होइन, केही हुँदैन, मन दह्रो बनाउनुहोस्, मन दह्रो बनाउनु भने हुन्छ, अब उपचार हुन्छ, निको हुन्छ। तर तेरो भाइ पनि क्यान्सरले मरेको, म त मर्छु होला यार, मर्छु होला भन्नुभयो। केही हुँदैन तपाईँलाई, केही हुँदैन यताउता। बेलुका त एकदम अब त्यही कुराले चाहिँ मन कस्तो भयो होला नि त, एक्कासी बिरामी भएर आएको, त्यहाँदेखि बुवा बोल्नु छोड्नु भयो। त्यही मेरो अन्तिम बुली बुवासँगको थियो। अनि त्यसरी बुवालाई पनि गुमाइयो। जिन्दगी के रहेछ जस्तो लाग्यो। अहिले त अब मान्छेहरू मर्दाखेरि केही जस्तो लाग्दैन, अब आफ्नो बुवा र भाइलाई त गुमाइसक्यो। अब त्यस्तो त्यो मनमा चिसो पसिसक्यो क्या, केही हुँदैन मान्छे अब यस्तै रहेछ, नियम नै जस्तो लाग्यो। खै केही छैन, तपाईँहरूलाई धेरै भुल्लाए जस्तो लाग्यो होइन। मन कथाहरू एक्लै हिँड्दाखेरि न याद आउँछ, अनि यसो सेयर गरिदिएको कस्तो लाग्छ। जङ्गलको बाटो छ, माया गरिदिनु होला सानोतिनो युट्युबरहरू, युट्युबर अब के भन्नु, भ्लगर बन्ने सपना मेरो होइन, माया गरिदिनु होला सबैले, हेरिदिनु भएको छ, thank you so much. जति पनि जति सबै साथीले हेरिदिनु भएको छ, thank you so much भन्न चाहन्छु। धेरै धेरै धन्यवाद, माया गरिदिनु भएको छ, त्यही खुसी लाग्छ। I am proud to be होइन, that's type of भन्छ नि, इङ्ग्लिस आउँदैन तर इङ्ग्लिस बोल्नु छोडिँदैन भने जस्तो। हेर्दै गर्नु होला, म यहाँ बाटो पनि देखाउँछु, त्यो कुरामा नसम्झिउँ है। कस्तो लाग्यो यसो कमेन्ट पनि गरिदिनु होला। अब तपाईँहरूले पनि आफ्नो कोही गुमाउनु भएको छ भने सेयर गरिदिनु होला, कमेन्टबाट सेयर गरिदिनु होला। आफ्नो अलिकति मन भए पनि हलुका हुन्छ होइन, सेयर गर्दाखेरि, हरेक कुराहरू सेयर गर्दाखेरि मन हलुका हुन्छ। एक दिन अवश्य बनाउने छु मेरो भविष्य, हेर्दै गर्नु, म एक दिन मेरो भविष्य बनाउने छु र तपाईँहरू पनि आफ्नो आफ्नो भविष्यका लागि आफ्नो आफ्नो भविष्य बनाउनेतर्फ लाग्नुहोस् आजैदेखि है। अन्त यस्तो लडेको पो रहेछ त रुख। ल बाटो चाहिँ यहाँसम्म आएको रहेछ, यहाँसम्म बनाएको रहेछ है, यो जग्गासम्म। लगभग भयो होला, लडिन्छ। बाटो यो बाटो चाहिँ पक्का बन्छ, यो बाटो झन् बनायो झऱ्यो भने त गइयो त नि। बिस्तारै जानुपर्ने हुन्छ हामीले। ओहो बाटो त उठ। कस्तो लागिरहेछ भिडियो कमेन्ट गरिदिनु होला।
बाटो त हेर्नु त, आम्मामा, के भएको यो? उहु उहु उहु। लडी गयो अन्त गयो। टेन्सन हुने रहेछ त नि यो बाटो त। फाइनल्ली अब चाहिँ होइन, हामी रोडबाट चाहिँ अब यहाँदेखि उता चाहिँ रोडै रोड हिँड्नुपर्ने हुन्छ। यो एउटा झर्ना जस्तो छ, सानो झर्ना होइन, यसलाई चाहिँ बिङ्ला भन्छ। म यहाँदेखि तपाईँहरूलाई देखाउँछु है। हेलो, फेरि पनि आइसकेको छु म चाहिँ यहाँनिर तपाईँहरूसँग होइन। लगभग 1 घन्टा 1.5 घन्टाको यो यात्रा पछाडि चाहिँ म यहाँ तल आइपुगेको छु, साङखोला भन्ने ठाउँमा। पर घर देख्नुहुन्छ, त्यहाँनिर चाहिँ खाजासाजा खाइयो, त्यस पछाडि आएको छु। अबको 3 बजे त्यहाँनिर ठ्याक 3 बजे होइन 3:30 बज्छ होला सायद म बाह्रबिसे पुग्नलाई। बाह्रबिसे अझै 1 घन्टा हिँड्नै पर्छ यहाँदेखि। सो त्यसो अब लगभग कति घन्टा होला, 9 बजी, 10 11 12, 12 भनेको 6 घन्टा, 6 6.5 घन्टाको हिँडाइ रमाइलो भइरहेको छ। बाटो यहाँ ग्राभेलतिर आइपुगेको छौँ। खुसी लागिरहेको छ रमाइलो भइरहेको छ। पछाडि सोल्टिनीसँग आएको थिएँ म होइन, सोल्टिनी चाहिँ यता स्वाची साइडमा पर्दो रहेछ घर। सो गफ खाने हो होइन, चट्ट लाएर गफ खाने हो, यताउता गरेर सोल्टिनी जानुभयो, अनि म पनि यता लागेँ। सो भ्लग बनाउन पाइएन, त्यहाँनिर हिँडेको थिएँ होइन, कुनै दिन बनाउँला सोल्टिनीसँग पनि। सो माया गरिदिँदै गर्नु होला भन्ने छ। पछाडि बाटो बनाइँदैछ, अब ग्राभेल हुँदैछ यहाँको बाटोहरू होइन, अब ग्राभेल हुँदैछ, राम्रै हुन्छ होला। फेरि पनि स्वागत छ। हामी चाहिँ अब बाह्रबिसे पुग्न लागेका छौँ होइन। अगाडि क्लिप हालिदिएको थियो, त्यहाँ तल छ। अबको चाहिँ हामी 20 मिनटभित्रमा चाहिँ हामी कोठा पुग्छौँ होइन। फाइनल्ली हामी चाहिँ कोठामा आइसकेका छौँ।